Hey guys, welcome to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु साथीहरु। आज चाहिँ मेरो डेली रुटिन के छ हैन, घरमा के गर्छु भन्ने सबै कुरा देखाउने छु तपाईहरुलाई हैन। घरमा के के गर्छु भन्ने कुराहरु सबै देखाउने कोसिस गर्नेछु साथीहरु। हेरेर इन्जोय गर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो साथीभाइ आफ्नो इष्टमित्रमा सेयर गर्नुहोला। मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ भर्खर भर्खरै उठेको, 7 बजे कति हो, 6:30 तिर उठेको अनि अहिले यताउता गर्दाखेरि 7 बजिसकेको छ साथीहरू। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। अब पहिला त अब बुवालाई खाजा पकाएकै छैन, अब बाबाको लागि जाउलो पकाउनु पर्ने छ साथीहरू। अनि जाउलो पकाउने अनि त्यसपछि के के गर्छु म तपाईँहरूलाई सम्पूर्ण कुरा देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल साथीहरू, लगभग पाक्न लाग्यो है साथीहरू जाउलो। यतिको भएको छ टक्कसँग जाउलो लतक्कैको बनाएको छु साथीहरू। यसलाई चाहिँ अब थालमा पस्काएर बाबालाई दिनुपर्ने हुन्छ। यति भए हुन्छ। यिनीहरूलाई टक्कसँग नुन हाल्नुपर्ने हुन्छ। बाख्रालाई टक्क घाँस दिएर निकाल्नु पर्यो साथीहरू। दाल उसिन्नु पर्ने, दाल कहाँ छ थाहा छैन, मम्मी कहाँ जानुभयो थाहा छैन। ल साथीहरू, मैले कुखुरा परेवालाई चारो दिइसकेको छु। अब चाहिँ हुन्छ ऊ त्यो घाँस यता हाल्ने अनि त्यसपछि बाख्राहरू निकाल्नु पर्ने हुन्छ है साथीहरू।
साथीहरू बाख्राहरू फुकालेर घाँस दिइसकेको छु। अब भने यो हाम्रो भैँसी, काली भैँसी, काली भैँसीलाई चाहिँ अब घाँस दिनुपर्ने हुन्छ साथीहरू। दुई मुठा एकैचोटि झिक्नु पर्यो। यो सिँगै दिनु पर्यो, भरे ढिला दिन्छु होला घाँस। अब खाऊ। अब साथीहरू खानासाना बनाउनुतिर लाग्नुपर्ने हुन्छ साथीहरू। खानासाना खाना बनाइराख्ने, अनि त्यसपछि पहिला त दाल उसिन्नुपर्छ। यो चाहिँ यो जुथुवामा, यो जुठो भाँडामा यो कहिलेदेखिको खानाहरू यहीँ रहेछ। यही यो चार माने टसलामा, चार माने टसलामा अनि यहाँ मैले हालिसकेको छु यो खानाहरू। अब भरे यो बाख्रालाई दिनुपर्ने हुन्छ। अब यो भाँडाहरू धुनको लागि यहाँ तयार पारेको छु। अब तर पहिला त्यो यो कुकर धुनुपर्ने हुन्छ साथीहरू। यस्तै छ है साथीहरू गाउँमा। अब कति धुनु धुनु पनि अनि खालि त्यो भित्र मात्रै धुने हो, पाखल पुखल पारेर। अनि त्यसपछि दाल उसिन्नुपर्ने हुन्छ साथीहरू। पहिला चाहिँ अब दाल उसिन्छु, अनि त्यसपछि यो भाँडाहरू माझ्ने, अनि यताउता खानासाना पकाउने कार्यक्रम गर्नुपर्ने हुन्छ साथीहरू। अब यस्तो हो क्या साथीहरू, अब गाउँमा बनेको आगोमा पकाउने हो होइन। छन पनि छ, ग्यास त छ हो, त्यहाँ कुनामा देख्न सक्नुहुन्छ ग्यास छ। त्यो चाहिँ इमर्जेन्सीमा कुनै अब अपरझट आइहाल्दाखेरि केही अब पकाउनु पऱ्यो भने, अपरझट होइन पाहुनाहरू आउँदाखेरि टक्क पकाउनु पऱ्यो नि त। त्यतिखेर आगो कतिखेर फुक्नु होइन, कतिखेर दाउरा खोज्नु हुन्छ। त्यही भएर प्राय अब हामी चाहिँ अब घरमा बस्दा चाहिँ आगोमै खाना बनाउँछौँ होइन। त्यही भएर यो भाँडाहरू यस्तो छ साथीहरू, माइन्ड नगर्नु होला। अब यो यस्तै हो, किनभने सफा चाहिँ गर्नु पऱ्यो होइन। अब फोहोरै पकाउनु त भएन, सफै पकाउनु पऱ्यो पकाउनु चाहिँ। तर भाँडा चाहिँ यस्तो बाहिरदेखि चाहिँ यस्तो छ है साथीहरू। ल अब भाँडा धुने, अनि त्यसपछि दाल उसिन्नु पर्ने हुन्छ साथीहरू है त। साथीहरू दाल पनि ल्याइसकेको छु। अनि यो नाङ्लोमा चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू। हल्का माटोहरू हुन्छ क्या, माटोहरू ढुङ्गाहरू कति हो यति भयो भने पुग्छ साथीहरू। यति चाहिँ अब केलाउनु पर्ने हुन्छ। ल ल साथीहरू एक माना चाहिँ केलाएँ। अब एक माना नै उसिन्ने। अब यो नाला पनि भित्र लानु पर्यो। दाल उसिन्दै गर्दाखेरि लुगा धुनु पर्यो साथीहरू। ल कसँग यस्तो छ घर यार, लिप्नु पर्यो भनेको लिप्नु पनि भ्याएको छैन। ल साथीहरू यसलाई चट्ट धुने अनि पानी हालेर भर्नुपर्छ साथीहरू। पानी भरिसक्यो होला, भर्नु थाहा भएन, भरेर पनि गइसकेको छु। यसलाई यता हिलटेकमा हाल्नुपर्ने हुन्छ साथीहरू। यो पानीलाई चाहिँ भित्र लानु हुन्छ। यस यस ल ल रेडी बनाइसकेँ। अब यसलाई आगो फुक्ने अनि त्यसपछि बसाउनुपर्छ साथीहरू। आगो मरिसकेको छ, ठिक। सर्को भने चाहिँ सर्काएँ साथीहरू। दाउरा चट्ट बालेर दाल बसाउनु पर्ने हुन्छ साथीहरू।
बस आगो बलिसकेको छ। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ साथीहरू। दुई तिनवटा लुगा थियो, अब धुनु पर्यो। यो बल्दै गर्छ। लुगा भिज्दै गएर साथीहरू, भैँसीलाई चाहिँ पानी दिनु पऱ्यो। दुई तिनचोटि दिने बानी भएर क्या भैँसी खडाइरहेको थियौँ। सुकेको घाँस त्यही माथि एकछिन लुगा भिज्दै गर्छ चाहिँ। ल साथीहरू, एक बाल्टिन चाहिँ खाएर भ्यायो। यो यति लगिदिएको छु, यो खान्छ खाँदैन। ल आइज, ल आइल, ल आइज, ल ल नखाने ल त्यसो भए। ल साथीहरू, तिनवटा लुगा चाहिँ धोएर भ्याइसकेँ साथीहरू। त्यहाँ तल ट्र्याक्टरको साउन्ड सुन्न सक्नुहुन्छ, त्यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, राम्रोसँग देखिएको छ अङ्कल अहिले मकै छर्दै हुनुहुन्छ। हामी चाहिँ अस्ति नै छरेको, उहाँहरू चाहिँ आज छर्दै हुनुहुन्छ। ल साथीहरू, यो लुगालाई अब च्याट्ट लगाएर सुकाउनु पर्ने हुन्छ। ल साथीहरू, मम्मी कहाँ जानुभयो अत्तो पत्तो छैन है साथीहरू, कहाँ जानुभएको हो भन्नु पनि भएन, कता जानुभयो। यो बढार्नु चाहिँ पर्यो, लिप्न नभ्याए पनि यसो धुलो त हटाउनु पर्यो साथीहरू। घर त हरिबिजोग भइसक्यो यार। ल यिनीहरू चाहिँ यता शीतलमा ल्याएको, घाममा पऱ्यो क्या साथीहरू। त्यही हो साथीहरू, मम्मी कता जानुभयो पत्तो छैन, अत्तो पत्तो छैन। त्यही भएर के अरे अहिले इन्डिया र पाकिस्तानको भिडन्त भइरहेछ, त्यस्तै मम्मी र मेरो नि भिडन्त भइरहेको छ हौ साथीहरू। साथीहरू, खाना चाहिँ बसालिसकेको छु, अब आगो लाउने हो। यस्तै हो साथीहरू, दाल चाहिँ उसिनेर पाकिसक्यो। खाना पनि चट्ट हुन्छ साथीहरू। चाहिँ साग पनि पकाउने, लत्ते साग अनि दाल झान्ने चट्टसँग। साथीहरू यो साग पनि केलाउनु पर्यो, के के छु ल। साथीहरू चट्ट पकाएर खानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, यति चाहिँ तरकारी केलाइसकेँ, यो चाहिँ राख्नुपर्ने हुन्छ। खाना पाक्दैछ साथीहरू। के गर्नु, काम त गर्नै पर्यो, भाँडो पनि नधोई के के बनाउनु पर्ने हो साथीहरू। खानाको हालत यस्तो छ, टक्क चलाउनु। चिरी च्याट्टै बनाइसकेँ भाँडा धोएर। अब चिरी च्याट्टै पारिसकेँ। अब मेरो काम के छ भने अब बाख्राहरूलाई घाँस फेरि थपिदिनु पर्ने, अनि त्यसपछि भैँसीलाई घाँस हाल्नुपर्ने, अनि त्यसपछि चाहिँ तरकारी पकाउनु पर्छ दुईवटा कराईमा, एउटामा दाल, एउटामा तरकारी, एउटामा तरकारी, एउटामा दाल। ल साथीहरू, अब चाहिँ बाख्रालाई घाँस हालिसकेँ, अब चाहिँ भैँसीलाई घाँस हालिदिनु पर्ने हुन्छ। त्यति खाऊ, अहिलेकै खाएकै रहेनछ। अनि त्यसरी कहाँ हुन्छ हौ, त्यसरी कहाँ हुन्छ साथीहरू। अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ चट्ट पारेर। मस्तले सुतिरहेछ यो केटा। ल साथीहरू, तरकारी चाहिँ पाकिसकेको छ, यस्तो भएको छ लट्टे खाना यस्तो छ। अनि उता दाल पकाउँदैछु साथीहरू, दाल पनि उम्रिसकेको छ साथीहरू। चट्टसँग अदुवा प्याज हालेर झानेको छु साथीहरू। चटक्क भइहाल्यो नि। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू, खाना खाएर चाहिँ आराम गर्नुपर्ने हुन्छ है साथीहरू। है साथीहरू, बाबाले चाहिँ खाना खाइसक्नुभयो, हामी चाहिँ बाँकी थियौँ, यो पनि खान सुरु गरौँ है साथीहरू। मम्मी चाहिँ बाहिर खाँदै हुनुहुन्छ, सुरु गर्नुभयो साथी। यो चाहिँ मैले त दाप्सुप अमृत महलको घरदेखि ल्याएको, यस्तो अमिलो भएको होइन, पुरानो भएर क्या। अनि पानी हालेर यस्तो एक बटुको पारेर खाँदैछु साथी, त्यही पनि अमिलै छ। ल है साथीहरू, पानी पो पर्न लाग्यो साथीहरू, के गर्नु, पानी पर्न लाग्यो। यस्तो छ, पानी पर्नु पो सुरु गरिसक्यो यार। अब हेर्नु साथीहरू, अघि म उठेर केही पनि गरेन, दिउँसो बिसाएर यति यिनीहरू बढाएँ, यिनीहरू लास्टै फोहोर भएको थियो, यिनीहरू बढाएर त्यो फोहोरहरू फालेँ। कुखुराहरूलाई माथि लानुपर्ने हुन्छ साथीहरू। आज केही पनि गरेन, अनि त्यति हो। अनि त्यसपछि त्यो हेर्न सक्नुहुन्छ, भोलि लिपुम्ला भनेर घर घर यस्तो हालतमा छ साथीहरू। ल यिनीहरूलाई एकचोटि चारो चाहिँ दिनु पऱ्यो, चारो नदिई क्या भिडियो सिडियोमा लाग्यो। आइज आइज, यहाँ होइन हौ, त्यहाँ बसेर छ हेर्नु साथी, बारीको डिलमा टचक्क बसिरहेछ। ऱ्याम्बो, ए ऱ्याम्बो आइज आइज, ए पानी पऱ्यो मार्ला नि पानीले। ल साथीहरू अब चाहिँ दाउरा यहीँ छ, टक्क यहीँ आगो बाल्ने, टक्क यहीँ आगो बालेर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो, यतिन्जेलसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। आजको भिडियो खासै राम्रो भएन, मेरै विचारमा राम्रो भएन जस्तो लाग्छ साथीहरू। अब चाहिँ पानी झरर परिहाल्यो भने बाख्राहरू पनि खोरभित्र हाल्नुपर्ने हुन्छ साथीहरू, गाह्रो छ। भैँसीलाई चाहिँ घाँस दिनु पर्यो है साथीहरू। अब त्यही हो, अब त्यस्तै हो। अब भोलि फेरि घर लिप्छु, यताउता गर्छु, सबै भिडियोहरू देखाइ नै हाल्छु तपाईँहरूलाई। आजको भिडियो अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। नयाँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ल साथीहरू आजको भिडियो यति नै, बाई बाई।